त बाँचेछ हौ यो गरेर
हो त्यो यो स्कुल क्या, स्कुल र यो यता स्कुल क्या,
है। स्कुल त सल्किहालेको थियो रहेछ।
उतापट्टि घर।
मान्छे थुप्रो भएर उता र उता चाहिँ
उयो घरको
त्यो खतम भयो नि, घरको
पानी नभए।
यति त टेम्परमेन्ट बिग्रियो नि त है।
खतम भयो नि।
कतिवटा घर चाहिँ ड्यामेज?
जम्मा छवटा त रहेछ त।
छवटा।
यहाँ मान्छे बस्थ्यो रहेछ नि त।
एउटा
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
इन्ज्योर पनि भएको छ, हस्पिटल लगेको रहेछ।
ग्यास बढ्दैन नि त है। त्यो प्लान्टेसनको स्टाफहरू हो।
एकैजना मात्रै छ, अरू त होइन रहेछ।
ए हो, अहिले चाहिँ कहाँ राखेको छ उहाँहरूलाई?
त्यो सेल्टर बनाएको छ नि कम्युनिटी हलमा,
ए ओके ओके।
त्यहाँ बनाएको छ नि।
बाल बाल बाँचेछ है। यो त्यो घर त लत जान्छ होला हौ त। लाग सुरु चाहिँ कहाँबाट भएको रहेछ?
सुरु यहीँबाट।
योबाट चाहिँ लाइटिङ भएर यसरी।
ए यहीँबाट भएको रहेछ।
हजुर हजुर।
खासमा यो पहिलादेखि उयो हुँदै थियो रहेछ, लिक हुँदै थियो रहेछ नि त दिउँसोतिर क्या करेन्ट क्या।
हिजोदेखि अरे
ए किन केयरलेस गरेको नबनेको है?
तातेर त्यो उयो भयो भन्दैछ, अन्त अघि आएर
विज्ञान
भिडियो
विज्ञान के छ?
हाँ।
के
के भयो?
गर्ने?
हाँ, अरेंज किया है यहाँ पर। अरेंज किए हैं। वो है और खाना, ग्रिल, किचन सब अरेंज किए हैं।
यो चाहिँ हाम्रो पञ्चानब्बे छैन बुथ हो नि त।
भत्केछ त।
हजुर हेर्नुहोस् न सर, यहाँबाट
यता त पुरै
उसले सल्किएको माथि सिलिङबाट थियो नि सर।
सकिहाल्यो।
यो सल्केको त हल पनि जान्छ रहेछ है।
सर, ये रिपेयरिंग हो रहा था, दो पोलिंग स्टेशन है तो रिपेयरिंग हो रहा था, कर देंगे पोलिंग के आगे हो जाएगा।
के रहेन होला है?
रेंट में
हम दे देंगे ना। रेन्ट पाउँदैन
अरेंज कर देंगे, अरेंज कर देंगे। यहाँ पे खाना
यहाँ, रेन्टतिर पाउँदैन घर। यस्तो हुन्छ नि त अब यिनीहरूले कति यसरी बस्छ? How long they can stay out here?
1 week 2 से ज़्यादा तो नहीं। और प्रोसेस करके जल्दी प्रोसेस करके हम लोग भेज देंगे बनाने के लिए जो फंड होगा।
वो आपका फंड कब आएगा आपको भी मालूम है।
नहीं, जल्दी आएगा,
आएगा पक्का?
जल्दी।
हाँ,
यस,
अभी तो इलेक्सन है, डिजास्टर में आएगा।
नहीं, वो तो रजिस्टर में तो
कितना आएगा?
उन लोगों को 1 लाख।
म्याक्सिमम्
यिनीहरूलाई रेन्ट खोजेर रेन्टमा हालिदिकन अरू सबै भाँडाकुँडा किनिदियो भने यिनीहरूले सर्भाइभल गरेर गर्दै गर्छन्। यसरी कसरी बस्छ?
यहाँ त हामीले त त्यो त
त्यहाँबाट घर बनाइदिउँ न नि। बिडिओ साहबले पनि पैसा अलिक दिन्छ, हामी दिन्छु, तर हो जाएगा घर इन लोगों का। अहिले यतातिर छेउछाउतिर रेन्टहरू दिँदैन मङ्पुमा?
अघि हामीले हेऱ्यो कि छैन अरे यहाँनिर त। खोजेर चाहिँ पाउँछ अब एक दुईवटा घर भएको यहाँ खोज्नु चाहिँ भएको है अघि हामीले। अहिले अब यो यही समय चाहिँ रेन्टमा
अहिले चाहिँ हामीले अब
अब
नपाइन्जेल यो।
अर्जेन्ट
बुझेँ मैले, एक दुई दिन त अब टाइम लाग्छ खोज्नु पनि।
हजुर हजुर
तर मैले भनेको चाहिँ फर्स्ट फेज तिमीहरूले यिनीहरूलाई रेन्टको घर खोज, रेन्ट सेन्ट दिउँला, भाँडाकुँडा हालिदिउँला होइन, खाना एक महिनाको रासन पानी पनि दिउँला नि। यिनीहरू के काम चाहिँ के गर्छ यिनीहरूले? प्रोफेसन के हो?
दोकान सबै
के चाहिँ गर्थ्यो भनेको नि
सानो सानो दोकानहरू।
कहाँ गर्थ्यो दोकान?
मेरो त यहीँ
ए
कतिवटा
उहाँ एक्स आर्मी।
ए सर,
म चाहिँ मिस्त्री काम गर्छु। मिस्त्री मिस्त्री गर्छु।
त्यो यिनीहरूलाई अहिले हामीले एरेन्जमेन्ट गर्दैन त, आफूले कमसेकम उसले मिस्त्री गर्दो रहेछ, उहाँ एक्स आर्मी हो, अब उसले त्यसो सानो के गरेर उसलाई बस्ने पहिला त एरेन्जमेन्ट गरिदिनु पऱ्यो नि त फर्स्ट चाहिँ। अहिले त ठिकै छ, एक दुई दिन त यहाँ ठिकै छ। त्यहाँदेखि तिमीहरूले त्यो रेन्ट पाइसकेपछि मलाई इन्फर्म गर्नु, म रेन्टहरू फेरि दिन्छु, त्यहाँदेखि उयोहरू सबै हालिदिन्छु नि म, एक सेट सबै भाँडाकुँडाहरू हालिदिन्छु।
त्यो पनि एकदम राम्रो।
नभए यसरी लामो बस्नु सक्दैन। त्यहाँबाट तपाईँहरूको त्यहाँनिर भइसकेपछि उहाँ बिडिओ साहबले पनि तपाईँहरूलाई उयो गर्दैछ।
हजुर।
त्यहाँबाट उहाँहरूले उहाँको जब पैसा अलटमेन्ट हुन्छ त्यो पैसाले घर पुग्दैन मैले थाहा पाएँ। त्यहाँबाट रतन दाजुसँग उहाँसँग सल्लाह गरेर हामी मिलेर कसरी हुन्छ प्लान्टेसनलाई पनि भनेर हामी लेबर एड गरेर मेटेरियल हामी सप्लाई गरेर भए पनि म बनाइदिन्छु नि। तर कहाँ बनाउने?
त्यहीँ बनाउनु,
ए त्यहीँ हो,
जग्गा छैन नि त,
जग्गा नै त्यति नै हो।
म पनि जबलेस छु, तर शङ्कर दाजुले मलाई बनाउँछ।
गर्दो रहेछ त। त्यसलाई कहाँ जबलेस भन्छ? शङ्करमा काम गर्दैछ होइन, शङ्करले बनाइदिन्छ तिम्रो घर।
प्राइभेट।
खोइ कहाँ गयो?
दादा
अँ यो मान्छेले बनाउँछ। खरसाङमा पाँचवटै कतिवटा घर बिल्डिङ बनाइदिएछ, आगो लागेको मान्छेले, बुझ्यौ? अब तिम्रो काम गर्ने त तिम्रो मालिकले जिम्मा लिनु पऱ्यो।
इम्प्लोइजको त भयो।
अब माल त राम्रो कमाउँछ मालिकले है हो। सबैकोमा बनाइदिन्छु। पहिला तिमीहरूको सुन न, तिमीहरूको बिडिओ साहबले 1,20,000 तिमीहरूको अलटमेन्ट हुने रहेछ, बुझेन? त्यो अलटमेन्ट भयो त्यहाँबाट हामी उब्रेको थपिकन गरिदिन्छ, तर त्यो पैसा चलाउनु भएन, बुझेनौ?
घरै बनाउनुपर्छ।
सबै सिन्कीहरू छ।
अलिकति सिसियो सानो।
अँ बिचरा काम